नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
तँलाई डाका, अस्ति नै मेरो घरको दुधको केन चोर्ने पनि त, मेरो घरमा गएर भएको नभएको कुरा लगाइदिने पनि त।
ए, हेर्नु दाजु, मबाट ठुलो गल्ती भयो, मलाई माफ गर्नु दाजु, मलाई माफ गर्नु।
गर्छु तँलाई माफ, ल ल ल तँलाई त।
हेर बहादुर, सार्वजनिक स्थलमा मेरो गालामा चर्काइस् कि तँलाई एक घन्टा मात्रै भेटु न 2 मिनट कुटिन छु भने।
यो बान्द्रेले पनि चाबो 36% ऋण काटेर गाउँमा मेरो समेत बेइज्जत गर्यो।
यो कृषि विकास बैङ्कले कति पर्सेन्टमा ऋण दिन्छ थाहा छ तपाईँलाई?
खोइ मैले त नझिकाए नि धेरै भइसक्यो।
ए जुगे, तिमीलाई थाहा होला नि त।
ए थाहा छ, थाहा छ मलाई।
कतिमा दिन्छ?
कति पर्सेन्टका दरले ऋण दिन्छ भन्दा अस्ति भर्खरै मेरा भतिजाले ऋण निकालेको छ। म एकचोटि फोन गरेर सोधौँ त।
तिमीलाई थाहा नभए किन थाहा छ भने त फेरि?
निकाले त थाहा छ नि त।
ल सोध सोध।
ल उता उसले 36% ऋण काटेर बेइज्जत गर्यो, यता यसले फेरि ब्याङ्कको ब्याज दर सोधेर बेइज्जत गरिसकेको छ। हेर न ठुस्से परेर हिँडेको। यसले खानदानको बेइज्जतै गर्यो नि। यसले त्यो कुन ब्याङ्कमा कति पर्सेन्टमा पाउँछ भनेर त्यो लुचो जस्तो सोध्दै सोध्दै हिँडेर अब म चाहिँ नसोधिकन तपाईँहरूसँग 36%मा चाहिँ नि ऋण 36 होइन 42%मा ऋण लिन चाहन्छु। पैसा होला नि त भरत बाबु?
कहाँबाट हुनु पैसा मसित?
पैसा छैन?
छैन त।
एक वर्षपछि त चुक्तै गरिदिन्छु हिजो।
छैन छैन।
पैसै छैन। त्यो भुँडी मात्रै यत्रो पैसा नभए मान्छे जाने, पैसा नभए भुँडी। अनि ए जुगे, तिमीसँग होला नि त?
कहाँ हुनु, मै आफै ऋण खोजिरहेको छु।
भइ भइ नदिए जस्तो लाग्छ कुरो सुन्छ।
यस्तोलाई त 100% ब्याज दिन्छु भने पनि दिनु हुँदैन। कुकुरलाई मासु पैँचो दियो भने तिर्छ?
कहाँ दिन्छ?
त्योभन्दा गएको छ। जाउँ।
हौ लाखे है, यो वाणिज्य ब्याङ्कले चाहिँ कति पर्सेन्ट ब्याजमा ऋण दिन्छ भनेदेखि 2 वर्षको भिन्दै छ, 10 वर्षको भिन्दै छ।
ए
अब सिस्टम बेग्ला बेग्लै आइसक्यो नि त। 19 फाउन्टेनको भएको भए त म गुडुङडुङ भनिदिन्थेँ। अब यो अहिलेको नयाँ अलिकति रणनीति नयाँ नयाँ आएको छ, त्यही भएर अलिकति म कन्फ्युज भएको छु है नानी, नत्र चाहिँ म भन्थेँ ठ्याक्कै।
मलाई चाहिँ कुन बैङ्कले चाहिँ कति सुविधा दिन्छ, कुनले कति दिन्छ बुझ्नु परेको छ के?
ए लाखे, त्यो
ल लाखे होइन, हुँदा हुँदा यो बिजेत गर्ने यहाँ समेत आएछ होइन।
तिमी आएको कि म आएको पहिला? तिमी पछि पछि के खान आइरहने?
हेर नि त्यहाँ काम गर्ने मान्छेले गाउँ गाउँ सोध्दै हिँड्छ, काम नपाएको कुकुर जस्तो ल्याखार ल्याखार घरै पछि मान्छे भेटेपछि सबैलाई चाहिँ नि कति पर्सेन्ट ब्याज कति पर्सेन्ट ब्याज, ठ्याक्क ऋण लियो ट्याक्क काम गर्यो, गर्नेले त्यसरी गर्छ।
नगेर तिमी साँच्चै त्यो लघु वित्त विकास ब्याङ्कमा कति पर्सेन्टमा दिन्छ होला?
अहिले त यो ब्याज स्याज सोधेर बेइज्जत गर्ने काम नगर त, ब्याज सोधेर त्यसरी इज्जत फाल्ने काम नगर के। काम गर्दा कसरी गर्नुपर्छ भन्ने कुरा यहाँ हेर, अब यहाँ हेर त मेरो कुरा गरेर हेर त। बकम फुसे
हाउ झुसे।
यो मलाई चाहिँ नि 42%, 42 पनि होइन अझ 48%मा ऋण दिने एकजना साहु खोजिदेऊ त।
मैले इज्जतको लागि भए पनि ऋण लिनै पर्ने भयो अब एकचोटि।
हौ लाखे, काम चाहिँ के हो झुसे, के कामको लागि?
काम केही पनि होइन, इज्जतको लागि के। पैसा लिन्छु, घरमा ल्याएर टक्कसँग राख्छु, त्यस पछाडि भाका पुगेपछि 48% थपेर फिर्ता गरिदिन्छु। जे भए पनि 48%मा ऋण लिने माग्ने बुढो भनेर एउटा नाउँ त चल्छ।
हौ लाखे, 48% ब्याज दिने भएदेखि त म 19 फाउन्टेनको इमान इज्जत र प्रेस्टिज भएको मान्छे, म दिन्छु नि। अनि हौ के को चिन्ता छ, म लिएर आउँछु लाखे, कागज लिएर आउँदैछु एकछिन है।
ल अब ऋण भन्ने कसरी लिनुपर्छ, कारोबार कसरी गर्ने म त्यसलाई सिकाउँछु।
तिमी बिना कारण नसूर्य क्या दाइ, नसूर्य, ऋणमा चुर्लुम्म डुबाउला भन्दै छु मैले।
बुढो आयो।
अहो लाखे, लु अब कागज गरौँ अनि पैसा लैजाउँ। लिखितमको नातिको के पो बाजेको नाम नानी?
बाजेको नाम सन्त नारायण,
सन्त नारायण।
बाउको नाम जोगी नारायण, हजुरबाउ सन्त नारायण,
नाम त के परे झुसे, ए होइन लाखे,
मगन्त नारायण।
मगन्त नारायण। नाम पनि खतरै पो छ त नानीको। वर्ष चाहिँ कति भयो?
वर्ष 57 परार भनेपछि 58 59 59।
कति सालको हौ नानी?
साल किन चाहिँ वर्ष भनेको ठ्याक्कै लेख्नु नि।
सोचेर भर के, सोचेर भर, अझै सोच, टाइम छ।
ल ठिक छ। ब्याज चाहिँ यहाँ त्यसका के पो 48 होइन त? अब यहाँ आएर रकम कति लाने अब भनौँ त?
पैसा कति भन्दाखेरि चाहिँ नि अब 48%ले 1 लाख दाम लियो भनेदेखि तिर्दाखेरि कति तिर्नु पर्यो? 1,48,000। त्यस पछाडि 1 करोड लियो भनेदेखि कति तिर्नु पर्यो? 1 करोड 48 लाख होइन? अब 1000 लियो भनेदेखि कति हुन्छ? 1480 यस्तै कति हुन्छ। त्यो इच्चा अनुहार नपारेन हिसाब पो गरे त। अनि त्यहाँबाट 1 अरब लियो भनेदेखि चाहिँ कति हुन्छ भने 1 अरब त तिमीले दिनै सक्दैनौ भने किन हिसाब गर्नु पऱ्यो र? यसो गर, 100 रुपियाँ दाम ल्याउ त। अब 100 रुपियाँ दामको वर्षको 48 रुपियाँ हुन्छ भनेपछि 6 महिनाको 24 रुपियाँ, 3 महिनाको 12 रुपियाँ होइन? भन्दाखेरि 1.5 महिनाको राखो भनेदेखि 6 रुपियाँ दाम ब्याज हुन्छ। भनेपछि ल 100 रुपियाँ दाम ल्याऊ, ल्याएर राखेर 1.5 महिना पछाडि 6 रुपियाँ थपेर फिर्ता गरिदिन्छु।
नरुने उनी डमरे कति रुन्छे, अन्त मलाई पनि रुवाइदिए। के भन्छ हेर, हामी सँगै बस्या हिँड्या के अरे बुहारीले देखि सधैँ रहन्छे। त्यसैले हे डमरे तँलाई हामी नभेटौँ हेर।
त्यसले भनेर हुन्छ, तर म त दुःख सुखको साथी।
त्यो त हो नि डमरे, तर के भन्नु, त्यो हामीलाई त ओह्रालीलाई मृगलाई बाछोले नि खेद्दो रहेछ भने जस्तो हुन्छ हेर यो बुढेसकाललाई। 10 धारा दुध खुवाएर हुर्काएको छोरो त आफ्नो भएन, त्यो बाहिर आएको के आफ्नो हुन्छ हेर। फेरि डमरे आफूभन्दा पहिला बुढा बित्यो भने त यो बुढेसकालमा त साह्रै दुःख पाइँदो रहेछ हेर। बुढा थिए भने त सारा हुन्थ्यो हेर। छोराले यसो भन्नु हे बुढा, बुहारीले यसो भनी भनेर बुढाबुढी दुःख सुखका कुरा गर्नुहुन्थ्यो हेर।
होइन क्या हो बुढी आमै, गाई बस्तु बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने न्यु खोज्छ भनेर भन्थे, साँच्चै हो कि क्या हो? उति माथि तपाईँकी बुहारीले गोडा मिद्यौँ सासु आमै पनि भनेकै रहेछिन्, के खानुहुन्छ मन नखाएर भए पनि खिर खुवाउँछु भनेकै रहेछिन्, के लाउनुहुन्छ मन नलाएर भए पनि किनिदिन्छु भनेकै रहेछिन्। त्यति कुल घरानकी बुहारी हुँदाहुँदै यसरी बटारेर हिँड्नुहुन्छ?
मलाई घरबाट निकालेर भएको नभएको कुरा गरेको छैन त्यसले।
मैले त्यस्तो भनेको भए आजको रात पनि काट्न नपाऊ।
त्यो एक नम्बरको बाइफाइ हो। केसको कुरो सुनेर आएर यति बुढी मान्छेलाई छर्काउँछ त्यो दारी। धुर्मु, बखते दाइले फेरि पनि आमालाई घरबाट निकालेछन् कि क्या हो? फतौरी आमा कहाँ रुँदै थिइन् त।
ए त्यस्तो गरेछ त्यो डाकाले। मलाई नि अस्ति अस्ति मैले गल्ती गरे हुँ, मलाई माफ गर दाजु भन्दा गालै गालामा यस्तो कुटो नि सुन्तली, यस्तो कुटो नि मलाई अहिले सुत्ता झन गरिरहेछ। अब यो मिस्टर धुर्मुसले यस्तो बदला लिन्छ नि त्यो हेरिराख सुन्तली यहाँ।
अनि यो बाटो छेकेर बस्ने को हो?
हरि ओम तत्सत नारायण काशी काशी खडानन्द गुरु भन्छन् के बा मलाई। होइन के टुवा परिरहने यो लौरो समात्दैन। नेपालमा हात हेरेर मान्छेको भूत र भविष्य भन्ने एउटा मात्रै मान्छे खडानन्द गुरु हो जस्तो लाग्छ क्या मलाई बाबु।
लौ न त गुरु, मेरो नि हात हेरिदिनुहोस् न त।
होइन यो गुद हुने हात कहाँ अगाडि बढेर, अर्को हात अगाडि बढाउनु, अलि अगाडि ल्याउनु, म त्यहाँ जान सक्छु त।
ए ल ल ल ल।
हरि ओम तत्सत नारायण काशी काशी। होइन आज तिमीले त गाउँमा कोही केटालाई कुटेछौ जस्तो देख्छु नि, यो कुरा सही हो?
आमै हो गुरु हो, हाम्रो गाउँमा एउटा धुर्मुसे भन्ने बदमास थियो, त्यसलाई आज मैले पडाङ पडाङ चड्काइदिएँ।
कसरी पड्कायो? यसरी पड्कायो होला होइन, यसरी हान्नुपर्छ क्या, यसरी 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 यसरी। होइन मैले त तिमीलाई साँच्चीकै कुटेछु कि क्या, उदाहरण दिन खोज्दा फ्याट्टै लागिहाल्छ भने। तपाईँले धेरै ठुलो गल्ती गर्नुभयो क्या नानी, मान्छेलाई गालैमा चाहिँ हानिहाल्नु हुँदैन थियो क्या। फेरि त्यो बजियाको गर यति कडा छ नि, त्यसको गरको कारणले तपाईँले त 2 दिनभित्रमा माथि लाने योग आएको छ क्या तपाईँको। त्यो बजियाको आत्मा यति रोइरहेको छ नि अहिले। अब मैले बनाएर भन्ने कुरो आउँदैन। हेर बा, तिम्रो हातको रेखामा जे देखेँ त्यही भन्ने हो। अब तिमीलाई मेरो कुरामा विश्वास लाग्दैन भने तिम्रो घरको ढोकामा अहिले कालो मसान ठडिएर बसिरहेछ, नपत्ता हेर्न जाऊ त, जाऊ न भनेपछि खुरुक्क लौरो दिएर जानु पर्दैन। हरि ओम तत्सत।
गुरु गुरु हो रहेछ गुरु हो, मेरो घरमा कालो मसान मैले ठाडै देखेँ। लौ न मलाई बचाउनु पर्यो गुरु, कसो गरेर हुन्छ?
हात तल झारेर कति जोडिरहेको नि, लौरो समातेर अलि अगाडिबाट अझै यता आउनु। अब चाहिँ नि त धुर्मुसे हो कि कुर्मुसे हो बजिया, म त चिन्दिनँ कि बा। त्यसलाई केही गर्नु पर्दैन, तिमीले 1000 रुपियाँ दाम गोडामा लगेर फुच्च फालिदिएर मबाट धेरै ठुलो गल्ती भयो बाबु, मलाई माफ गर भनेर भन्दै गर दशा सबै टर्छ हेर।
ए बट्टारे कान्छु अहिले चाहिँ यता।
यता अब राम्रो योग्यता भएको मान्छे यस्तो देश जता पनि जान्छ नि।
ए अनि कति दिन भयो त यता आउनु थाले?
त्यस्तै 15 दिन जति भयो राजमास्टर।
15 दिन भयो। अनि यसबाट पैसा निकाल्दा राम्रो होला त भन्ने।
अब गाउँलेहरू सबैलाई राम्रै भइरहेछ, अब तपाईँलाई नराम्रो कसरी होला भन्नु? अब मैले भन्दामा यहीँ कारोबार गर्नुपर्छ भन्ने छैन है राजमास्टर। गाउँभरि अरू अरू पनि संस्थाहरू छन् कारोबार गर्ने, त्यही भएर कहाँको सेवा र सुविधा राम्रो छ, कहाँ तपाईँलाई चित्त बुझ्छ, बुझेर कारोबार गर्नुहोस्। भित्र हाकिम साहब हुनुहुन्छ, नमस्ते गर्नुहोस्, कुरो बुझ्नुहोस्। ल
ए भनेपछि गएर गाउँभरिका सबैसँग बुझ्नु पर्यो कहाँ सेवा सुविधा राम्रो छ, त्यहाँ बुझेर मात्रै कारोबार गर्नु पर्यो।
हजुर हजुर, ल बुझ्नुहोस्, सबैतिर बुझ्नुहोस्, आफू त राम्रो मान्छे, राम्रो सल्लाह दिइन्छ।
यहाँको पनि बुझ्छु म, राम्रैसँग बुझ्छु।
दुधको पैसा जम्मा यति, चोकरको यति, पराल किनेको यति, ढुटो यति, खोइ त नाफा, ठुक्क दुःख त कति गरियो।
होइन, के हिसाब गर्छ हौ यसले? के को हिसाब गर्दैछस् हौ बान्द्रे त?
भैँसी पाले त नाफा जति त ब्याज तिर्दै पो ठिक्क भएछ त 36%।
फुक्क किन तिर्या त 36%? मैले भर्खर लघु वित्त विकास बैङ्कबाट 22%मा ल्याउँदैछु। कारोबार गर्दाखेरि राष्ट्र बैङ्कबाट इजाजत प्राप्त बैङ्कहरूबाट गर्नुपर्छ के, अनि मात्रै सुरक्षित भइन्छ।
राष्ट्रिय ब्याङ्कबाट इज्जत प्राप्त,
इजाजत, इजाजत,
ए इजाजत।
त्यही एउटा त भन्ने ढङ्ग छैन, के कुरा गर।
होइन, पैसा तिर्छस् कि तिर्दैनस् खुरुक्क भन् त। विदेश जाने बेला मलाई आपत पर्यो काका भनेर आएको होइन, झन् विश्वासको भरमा कागजै नगरी पैसा दिएको छु, अहिले छैन भन्न पाउँछस्? के रे, म बिग्रे रे? होइन, तँलाई मैले बिगारे हो। तँ सप्रेर आए पनि मेरो ब्याज बढी दिने होइनस्, अरू कुरो थाहा छैन। मलाई 36% साउरो ब्याज तुरुन्तै चाहियो, होइन भने कसरी उठाउनु पर्छ मलाई थाहा छ। म पनि ब्याज प्रसाद हुँ। यस्तो हेत्तेरी, यहाँ पनि पैसा फस्ला जस्तो छ।
के छ ब्याज प्रसाद काका?
ओहो बान्द्रे, के छ, ब्याज ल्याइस्? ल बस बस।
ब्याज मात्रै होइन, साउ पनि लिएर आएँ। उता लघु वित्त विकास ब्याङ्कबाट 22%मा पैसा पाउने रहेछ। यो तपाईँको 36% त धेरै महँगो। राजुसँग पैसा सापट्टि लिएर तपाईँको चुक्ता गर्न आएको। अब यो पैसा तपाईँलाई चुक्ता गर्छु, ब्याङ्कबाट ल्याएर राजुको तिर्छु, दुध बेचेर ब्याङ्कको तिर्छु। ल पैसा समाउनुहोस्। अब लघु वित्तबाट फुत्त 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 सजिलो छ।
15 मिनट जति त भइसक्यो होला, त्यो बखाते दाइ त आउँदैन त।
मेरो भाइ, मबाट ठुलो गल्ती भयो भाइ। गाउँकै तिमी यस्तो राम्रो मान्छेलाई मैले नचिनेर थप्पड हाने भाइ, मबाट गल्ती भयो, मलाई माफ गरिदेऊ भाइ। बरु म तिमीलाई 1000 रुपियाँ दिन्छु। ए ल,
म कुनै पनि हालतमा तिमीलाई माफी दिनेवाला छैन। हेर,
त्यसो नभन न भाइ, हेर बरु म अर्को 1000 थप्छु, मलाई माफ गरिदेऊ भाइ।
यति जाबले त त्यत्रो चड्कन हाने कसरी माफी दिनु खै?
अरू त
होइन, यो गोरुलाई 2-2 हजार दिदिकन के को माफी माग्दैछ जोइटिङ्ग्रे मरा? बरु यो गोरुलाई दिने यो पैसाले यहाँ पो हालेछु। ल ल, आफ्नी आमालाई तागतिलो चिज किनेर खुवा। सबभन्दा ठुलो कुरो तेरी स्वानीको मुखताल। बिचारी बुढी आमा फतौरी आमा कहाँ गएर भक्कानिएर रोइरहेकी थिइन्। तँलाई आफ्नी आमाको चिन्ता अलिकति पनि लाग्दैन होइन?
केलाई चिन्ता नहुनु र दारीबा, आफूलाई जन्म दिने आमाको। अहिले म गुरुका म मिलाउँछु यो कुरो, म भर्खर मिलाउँछु। अब
मिलाउँछु मात्र भन्ने होइन, मिला त्यहाँ, नत्र पाप लाग्ला तँलाई।
यो बखाते दाइ अब खडानन्द गुरु कहाँ दौडिहाल, म त तुरुन्तै खडानन्द गुरु बनेर यो 2000 त जसरी चिप्लाउनु पर्यो नि।
ए त एकछिन मसँग हिँड त। कहाँ उहाँ होइन क्या, हिँड्न भनेपछि हिँड, राख कुचो। ल
हरियोमा चासो नारायण काशी काशी।
आइहालेछन्,
खडानन्द गुरु,
नगरे भए पनि हुन्थ्यो नानी। अनि के भन्न आयो त फेरि?
लौ न गुरु, यसको हात हेरिदिनु पर्यो।
अब जुनसुकै बेला हात हेर्दा पनि त्यत्तिकै हेरिन्छ होला त। यसो गुरु दक्षिणा पनि त तेर्स्याउनु पर्यो नि यो गाँठे।
कति होला गुरु? गुरु दक्षिणा?
अब भए त 5000 लिने हो मैले, तिमीसँग 2000 हुनुपर्ने हो जस्तो लाग्छ मलाई। त्यही 2000 ल्याउन
यी गुरु, यी
म कन्याको हातबाट मात्रै लिन्छु के बाबु। धन्यवाद नानी। यो लौरो समात त, खोइ हात यता ल्याउ त, अलि यता ल्याउनु, कहाँ म त्यहाँ आउन सक्छु त, अलि यता ल्याउ।
कस्तो नरम हात रहेछ भन्न पाए पनि हुन्थ्यो भन्थ्यो कि एउटाले। पखै दक्षिणा राखौँ। हरि ओम तस्य त नारायण। तिमी त 5 पैसाको बिहोरा नहो कि आइमै रहेछौ नि। सासूलाई त कप्ल्याकै निलौला जस्तो पो गर्दै रहेछौ तिमी त। आज पनि खिरको विषयलाई लिएर घरमा धेरै ठुलो विवाद गरेर सासू त घरबाट निक्लेको देखिन्छ त यहाँ।
हो गुरु, हो हो हो।
अनि मैले बनाएर भन्ने कुरो आएन त बा, यहाँ रेखामा जे देखिन्छ त्यही भन्ने हो। हेर नानी, ती आमाले एकदमै चित्त दुखाइ गरेर घरबाट निक्लेछिन्। तिनको गरको कारणले तिमीलाई एकदमै ठुलो रोग लाग्दैछ है। त्यही रोगको कारणले तिमीलाई यस्तो कलकलाउँदो अवस्थामै सुइकाइदिन सक्छ कि। तर नआत्तिऊ हेर, खलानन्द गुरुसँग उपाय पनि त छ नि। अहिले तुरुन्तै गएर आमालाई फकाइ फुलाइ गरेर घरमा ल्याएर राम्रो गर। तिमी 70 वर्षसम्म बाँच्यौ, त्यो पछाडि चाहिँ पुग्लुकै मर्छौ हेर है। अब मेरो कुरा मानेन भने ठुलो अनिष्ट हुन्छ। पहिला चाहिँ आमालाई घरमा लगिहाल त अनि कुरा गरौँला।
मेरो भगवान, तपाईँ घर जानु पर्यो आमा। अब
जान्न जमरा कसै कहाँ जान्न जमरे मैले वृद्धाश्रम जाने निर्णय गरिसक्यौँ।
ए माग्ने काका, ए मगन्ते काकी,
को किन कराएको?
ए कोदालो पुऱ्याउन।
अब यो एउटा कोदालो पुऱ्याउनु पनि माग्ने र मगन्ती भएर चिच्याइरहनु पर्छ? उता राखेर गएको भए भइहाल्थ्यो नि।
कति फतर फतर गर्दो रहेछ। ल म गएँ।
यत्री यत्री चहन्ती छैन, मगन्ती मगन्ती।
हैत्तेरी, मान्छे भएपछि दिमाग भएपछि यसो सोच्नुपर्छ के, दिमाग लाउनु पऱ्यो नि त। दिमाग किन दिएको भगवान्ले? दिमाग लाउनुलाई होइन। अब मैले यत्रो चाहिँ नि कोट लगाइरहेको छु, तिनवटा टाक यता, तिनवटा टाक यता, छवटा त टाकै मात्रै छ। तैपनि मान्छेले किन माग्ने भने भनेर यसो घोरिँदाखेरि
गरिनै पर्दैन, केही सोच्नै पर्दैन क्या। हामी गरिब भएर हेपेका हुन्, हामीसँग पैसा छैन भनेर हेप्या हुन् क्या।
ए पैसा छैन भने त्यसमा पनि दिमाग लाउनु पऱ्यो नि त। पखै पैसा छैन भने किन नहुनु? तिमीसँग कति पैसा छ निकाल त।
निकाल्नै पर्यो।
यो पैसै देखाउनु पऱ्यो त। अब यसलाई के गर्ने भन्दाखेरि यस्तो गर्ने, पखै यहाँ यस्तो बटाएर त, यस्तो यस्तो बनाउ त, यस्तो पैसा लोठ बटारेर यस्तो गर न।
मेरो बटारी राखेकै छ, बटारी राखेको छ हाम्रो।
ए ल यस्तो बटार्यो होइन, बटार्यो भनेपछि अब यसलाई के गर्नु पऱ्यो, यस्तो गर्नु पऱ्यो यहाँनिर। खै अर्को ल्याउ त, यसलाई चाहिँ नि यस्तो गरेर अलिक छड्के पारेर यस्तो गर न, लामो हुन्छ क्या छड्के पारेपछि। यस्तो गर्नु पऱ्यो। खै यो ल्याउ त, यस्तो गऱ्यो, यस्तो गऱ्यो। अब पैसै पैसा देखेपछि कसले माग्ने भन्छ ल। अब मैले जाने होइन त, पैसा हो पैसा।
होइन माग्ने कता हो?
क्या रे माग्ने रे? को माग्ने?
अब तिम्रो नामै माग्ने त अनि।
के का माग्ने नि? निधारमा पैसा, यता गालामा पैसा, यता गालामा पैसा, खल्तीमा पैसा भयो मान्छे माग्ने हुन्छ? अब मैले नाउँ फेरिसकेँ बाउ।
के त नाम?
अब मेरो नाउँ माग्ने साउ।
माग्ने साउ।
त्यही भएर एकदम हेक्का राखौँ, माग्ने साउ।
कस्तो अचम्म, माग्ने पनि साउ पनि रे। काहीँ नेपाल एकै ठाउँमा माग्ने र साउ मिल्छ?
घरैमा खाने गुन्द्रुकै छैन, बाहिर सेकुवा छोइला, यही केटोको बेहोराले घर कि गएछ पहिला, देउराली बनेछ ढुङ्गा आएको, डर्केलाई मान्छ जुङ्गा आएको, काट्दिउँला बरो जम्मै, काट्दिउँला बरो जम्मै
जम्मै जम्मै बकम फुसे।
हौ लाखे झुसे। के हो यो त पुरै अनि पैसै पैसा लगाएर अनि गाई जात्रा जत्तिकै छ त, के हो यस्तो?
यो के भयो भन्दाखेरि जसले पनि अब यस्तो कोट लाछ होइन, कोट लाएर हिँड्दाखेरि पनि माग्ने माग्ने भन्ने के, त्यो भएर मैले चाहिँ नामै फेरिदिने।
अब के राख्ने अब?
अब यस्तो पैसै पैसा बोकेर हिँड्ने भएपछि माग्ने साउ, माग्ने साउ भनेर नाम राख्ने मेरो विचार आयो।
त्यो
हँसाउँछ हँसाउँछ
एकैचोटि एक हलको मेलो नहाँसे न।
हँसाउँछ झुसेले। माग्ने पनि अनि साउ पनि।
माग्ने साउ।
यो नाम त म त भोलि बिर्सिन्छु त, कसरी सम्झ्यौ?
ए बिर्सिन सक्छ?
हो त नि।
एकछिन है, मलाई बाटामा फेरि फ्याट्ट माग्ने भन्ने होइन नि त, माग्ने साउ भन्ने है त।
लु लु, के गर्न आँट्यो?
यो बिर्सेला भनेर लेखेर ल माग्ने साउ यो राखेर अर्को नलेखा चाहिँ 50को नोट मलाई देऊ त्यसलाई। ल।
हौ लाखे है, के के न ठुलो काम गरे जस्तो लाग्दो हो नि। के तिमीले चाहिँ यो विश्वयुद्ध जिते जस्तो लाग्यो यहाँ लेखेर पैसामा? यहाँ माग्ने साउ लेख्दैमा साउ हुने हो? हा यो कानमा के सिउरेको? बलम्बुको जात्रामा यो फुल सिउरे जस्तो हो नोट भनेको? बिना बित्थाको यो पैसामा लेखेर हेर त, केरेको छ लेखेको छ, कोही त नम्बर पो लेखिरहेको हुन्छ, प्रिय फोन गर, त्यसका बाद यो लभ लेटर हो। यो पैसा बनाउनुको लागि हाम्रो कति खर्च हुन्छ थाहा छ सरकारको? सरकारलाई हामीले दिने हो नि, सरकारले खर्च गरेर पैसा बनाउनुलाई पैसै पठाउने हो। यहाँ पैसा बिग्रियो कि बिग्रेन? यो बेरेर के गरेको बिग्रेन, भाँचिएन? यो पैसा राम्रोसँग राख्नु पर्दैन? विदेशमा त 19 फाउन्टेनदेखि नै पैसा यसरी भाँच्नेलाई त तुरुङमा हालेर जम्मै भाँचिदिन्छ। कसरी पैसा राख्नुपर्छ भन्ने ल हेरौँ त यहाँ। सर्लक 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 कहीँ लेखेको छ, केरमेट छ, हेरौँ त। आफूले सम्मान गर्दा पो पैसाले पनि सम्मान गर्छ, छैन कुच्याएर यहाँ हेरौँ त, भाङभुते के गरेको यस्तो?
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।